सन्चै हुनुहुन्छ? सन्चै कतिजना हुनुहुन्छ? सन्चै यता सन्चै हुनुहुन्छ? कोही सन्चै छैन? धेरै धेरै धन्यवाद। 5 वर्ष साउदी बस्ने साथीहरूले हात उठाउनुहोस्। 5 वर्ष, 5-5 वर्ष बस्दा पनि पैसा कमाउन सक्नु भएन? के काम लाग्यो त यहाँ साउदी बसेको यहाँहरूलाई? यहाँहरूलाई म धेरै समय लिन्न, किनकि समय अत्यन्तै छोटो छ। मैले प्रोग्राम पनि बनाएर लिएर आएको थिएँ, तर प्रोजेक्टर अथवा साउन्ड सिस्टमको गडबडले गर्दाखेरि म त्यो आज यहाँहरूलाई देखाउन अलिकति असमर्थ छु। र यहाँहरूलाई सुरुवातमै सबैजना हामी नेपाली अगाडि हुनुहुन्छ, हाम्रा चेलीबेटीहरू र हामी सबै दाजुभाइहरू यो प्रवासमा आउनुको एउटै मात्रै रहस्य छ, पैसा कमाउनुसँगको। यो पैसा कमाउनु, यदि पैसा कमाउनु थिएन भनेदेखि मेडिकल टेस्ट गर्दा फेल भएर आउने साथीहरू कतिजना हुनुहुन्छ? कोही हुनुहुन्छ? गामकाले मेडिकल फेल भयो त साउदी जान सक्दैनस् भनेर पठाएको कोही हुनुहुन्छ? पठाएको थियो, कसरी आउनुभयो त? फेल भएकोलाई त पठाउँदैन त, धेरै गाह्रो छ त, अलिक गाह्रो छ है, ठिकै छ। र केही छैन, होइन उहाँ आउनुभयो, सयमा एक दुईजना आउन सक्छ, त्यो नथिङ, कुनै ठुलो कुरो भएन। तर हामी नेपाली समग्र प्रवासमा बस्ने, धेरैभन्दा धेरै अरबमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा राम्रो अवसर चाहिँ कम्पनीले नभनौँ, साउदी एउटा अरबको गभर्मेन्टले के दिन्छ भनेदेखि फर्केर छुट्टी जाँदाखेरि तपाईँ हामीलाई पुनः मेडिकल गर्न लाउँदैन। यदि तपाईँ हामीलाई पुनः मेडिकल गर्न लाउँथ्यो भनेदेखि तपाईँ हामीमा 99% मान्छे यहाँ फर्किने थिएनौँ। किनकि अहिले जुन वातावरणमा बसिराखेका छौँ तपाईँ हामी, यो नचाहँदा नचाहँदै पनि तपाईँ हामी बस्नलाई बाध्य बनेका छौँ। यो एसीको हावा तपाईँहरूको टाउकोमा लागिरहेको होला, यो एसीको चिसो हावा तपाईँहरूले फेरिराख्नु भएको होला। यो नेपालीहरू हो, यो सगरमाथाको देशमा जन्मेको नेपाली युवा युवतीहरू हो। कसैको छोरा हो, कसैको छोरी हो, कसैको श्रीमती हो, कसैको श्रीमान हो, कसैको आमा हो, कसैको बुवा हो। यिनीहरूलाई चिसो हावा चाहिन्छ भनेर सगरमाथाबाट पाइपलाइन विस्तार गरेर यहाँ तपाईँ हाम्रो टाउकोमा लगाइदिएको हावा होइन। यही हावाले गर्दा तपाईँ हामीलाई दिनानुदिन रूपमा रोग लागिरहेको छ। प्लस अर्को, अहिले एक पिस भए पनि चिकन खाने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। चिकन एकै पिस मात्रै, कसैलाई दुईटा परेको थियो? थियो है, झुकेर। त्यो चिकनको आयु जिउँदोमा चिकनको आयु 45 दिन मात्रै, तर मरिसकेपछि विभिन्न किसिमको केमिकलहरू लगाएर 5 वर्षसम्म खाना हुने बनाएको छ। हौ त्यही चिकनको डल्लो खाँदा खाँदा तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो आफ्नो ज्यान पनि त्यही ब्रोइलर कुखुरा बन्नु बाहेक अरू केही पनि भएको छैन। केही भएको छ? हो, हिजोको दिनमा तपाईँ हामी नेपालबाट साउदी छिर्दाखेरि 40-50 किलोको भारी बोकेर पहाडको उकालो दौडिन सक्थ्यौँ होला, तर 2 वर्ष साउदी बसेर नेपाल के फर्केका थियौँ, 1 किलोको झोला काँधमा बोकेर हिँड्यो भने यो पात्रै पुरै झरे जस्तो हुन्छ। अनि त्यही नेपाली ब्रोइलर बन्छ, अनि त्यही नेपाली रोगी बन्छ, अरू कोही बन्छ? कोही बन्छ? अनि पैसा कमाउन लागेको मान्छे रोगी बन्यो, अन्तत ब्रोइलर बनेर नेपाल पुग्यो। त्यति भएन, फेरि फर्केर आउन बाध्य भयो। अन्तिममा जाँदाखेरि बुढेसकालको सहारा गोजी रित्तो भयो। कसैको श्रीमान छैन, कसैको श्रीमती पनि छैन। यो विडम्बना हो, सबैको विडम्बना हो। तपाईँ हामी प्रवासमा बस्ने मान्छेहरूको विडम्बना हो। किनकि भर्खर बिहे गरेर साउदी नेपालमा श्रीमतीहरू छोडेर साउदी आउँछ, अनि 20 वर्षपछि घर फर्किन्छ भनेदेखि त्यो मान्छेको श्रीमती रहन्छ, त्यो मान्छेको श्रीमान रहन्छ? रहँदैन। यो हाम्रो एउटा विडम्बना हो। तर तपाईँ हाम्रो आफ्नो चाहना होइन, यो बाध्यता हो। यो बाध्यता, यही बाध्यताले गर्दाखेरि तपाईँ हामी प्रवासमा एउटा गुलामको जिन्दगी बिताउनलाई बाध्य बनेका छौँ। र पनि अधिकांश नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको प्रवासमा आएर यो 50 डिग्रीको तातो घाम खाँदा पनि यहाँ आएर दुनियाँ दिवाना म्यानेजर, साहु, फोरम्यान अथवा आउभन्दा अलिकति ग्रेड लेभलको मान्छेहरूको हमरले हिर्काए भन्दा पनि साह्रो शासन, कानुन र शब्दहरूलाई सहेर भए पनि यहाँनिर बिचरा अलिकति नुनको सोझो नुन जिब्रोमा लगाउने, बिहान बेलुकी खाना खानको लागि धाउधाउ पर्ने तपाईँ हामी नेपाली, त्यसपछि त्यही बिहान बेलुकीको छाक तार्नको लागि भए पनि दुनियाँ किसिमको गालीहरू सहेर हामी यहाँनिर बस्न बाध्य बनेका छौँ। आखिर त्यो के का लागि? परिवार बिगार्नका लागि, परिवार बिगार्नका लागि, तपाईँ हाम्रो आफ्नो स्वास्थ्य एउटा राम्रो स्वास्थ्य बिगार्नका लागि, अर्को सिङ्गो एउटा उमेरदार जवान युवा युवती खाडीतिर छिर्छ, फर्किँदाखेरि बुढेसकाल जान्छ। कठै तपाईँ हाम्रो पैसा, तपाईँ हाम्रो जिन्दगी, तपाईँ हाम्रो उमेर यही बालुवाले खान्छ र पनि हाम्रो आफ्नो दिमाग भरिँदैन। तर प्लिज तपाईँहरूलाई मैले धेरै समय लिन्न, हुनसक्छ धेरै अपेक्षा गर्नुभएको होला, तर एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। हामी प्रवासमा बस्ने नेपाली युवा युवतीहरूले भोलिका दिनमा यदि तपाईँ हामी चाँडोभन्दा चाँडो यो प्रवासलाई छोडेर स्वदेश फर्कन चाहन्छौँ भने भोलिका दिनमा तपाईँ हामी यही खाडीको भूमिबाट 3 पुस्ता पेन्सन सोसराको एउटा पट्टामा नाम लेखाएर आजीवनसम्म तपाईँको आफ्नो 3 पुस्तासम्मको लाई भविष्य सुनिश्चित बनाउन चाहनुहुन्छ भनेदेखि डिएक्सन सदैव, यसलाई अरबीमा के भन्छ? डिएक्सन अरबीमा के भन्छ? सदैव मिया मिया रहन्छ। प्रत्यक्ष मात्रामा उदाहरण तपाईँ हाम्रो अगाडि यहाँ स्टेजमा देख्नुभयो कि कसैले आँखा बन्द गर्नुभएको थियो? हामी त्यो रोयल फ्यामिलीबाट आएको युवाहरू होइनौँ, त्यो राज परिवारबाट छिरेका हामी युवाहरू होइनौँ। त्यही पहाडको भिरहरूमा भिर खर्के बनेर बाँदरहरू थपाउँदा थपाउँदा थाकेर युवाहरू यो खाडी छिरेकै हो हामी पनि। तर यहाँ आएर एउटा डिएक्सन जस्तो एउटा प्लेटफर्म पाएर बिग्रेको स्वास्थ्य त बनायौँ। तपाईँ हाम्रो हामी एउटा साथी, एउटा भाइचारा नाताको सम्बन्ध, मानवताको नाताहरू सिर्जना गरेर यो स्टेटसम्म आउने बनाउने कम्पनी हो डिएक्सन। त्यसलाई के बुझ्नु भएको छ? अरबमा आएर पेन्सन पकाएर नेपाल फर्कने युवाहरू कोही देख्नु भएको छ? तपाईँलाई कम्पनीले आजीवन सदस्य बनाएर पेन्सन सोसराको कमाइ दिन्छ? दिँदैन भनेदेखि किन सोचिबस्नुहुन्छ? बिन्दास ठोकिदिनुहोस् डिएक्सन कम्पनीको सिस्टममा आएर तपाईँलाई आजीवन तपाईँको जिन्दगीभरि, तपाईँको छोराको जिन्दगीभरि, तपाईँको नातिको जिन्दगीभरि पैसा आउने एउटा पाइपलाइन तपाईँको घरको ढोकामा झुन्डाइदिने काम डिएक्सन कम्पनीले गर्छ। बस तपाईँको सोच सकारात्मक हुनु पर्यो। यदि नकारात्मक सोच लिएर हिँड्नु भएको छ भनेदेखि त्यो कालो मन बिचरा फोक्सो कालो भयो भने के हुन्छ? क्यान्सर हुन्छ। त्यो कालो मन लिएर चल्नुभयो भनेदेखि तपाईँको मन कालै हुन्छ, अनि त्यो कालोले के गर्छ? क्यान्सर बनाउँछ, अनि त्यही पीडाले अन्तिममा खुम्चेर सुकेनास लगाएर मर्नुपर्ने हुन्छ। दिललाई सफा राख्नुहोस्, दिमागलाई सफा राख्नुहोस्। हरेक गरिब, हरेक पीडित,
प्लिज त्यहाँ चेक गरिदिनु।
हरेक रोगी मान्छेको लागि यो गाईको छोरो सानो हुन्छ, आँखा पनि सानो, त्यही भएर यसले हेप्या हो कि जस्तो लाग्छ। तर अन्यर्थ नमान्नुहोस्, यसले कति समय चाहियो र आयोजक टिमको अरू अरू समयहरू के के छ कार्यक्रमहरू त्यो पनि सक्नुपर्ने भएकोले गर्दाखेरि यहाँहरूलाई अन्तिममा एउटा सुझाव दिन्छु। प्लिज सबैजना हामी पैसाको लागि यहाँ साउदी।